कसले भने मन्दिर प्रकाश भुजेलको मन्दिर भत्काउनको लागि कसको दम छ ल हेरौँ त। गृहमन्त्रीको दम छ, प्रधानमन्त्रीको दम छ, राष्ट्रपतिको दम छ। प्रकाश भुजेलको मन्दिर भत्काएर छोडो, भत्काएको दिनमा त्यसको चाहिँ घरमा चाहिँ यहाँ चाहिँ भक्तजन बोलाएर चाहिँ टायर बालेर त्यसको घरमा खोर्सानी बालेर चाहिँ सन्तानलाई कता जाने यसरी के बाटो दिएर भने चिच्याउनी बनाउन सकेन भने प्रकाश भुजेल होइन। मैले आशीर्वाद दिएको छु नि त हाम्रो दुर्गेश थापाजीलाई।
तपाईँकै आशीर्वाद लागेको
मेरो आशीर्वादले मैले भनेको छु, तपाईँ एक दिन फेरि पनि हेरिराख्नुहोस्, यो समाजले तपाईँलाई जसले नराम्रो भने चाहिँ त्यो झुक्न आउनुपर्छ भने ल हेर्नुहोस् त अहिले विश्व खान विश्वको ट्रेडिङ वानमा परेको छ गीत चाहन्छु नि हो दुर्गेश थापा भने मान्छे विचार गर्नु न यार, दुर्गेश थापालाई कसले सक्नु यहाँ होइन, थापाको छोरा कसले सक्नु? अहिले उसलाई भेट्नको लागि प्रकाश भुजेललाई पनि 6 महिना लाग्थ्यो भने दुर्गेश थापालाई 1 वर्ष लाग्ने भइसक्यो। तिनको नाम भन्दिनँ म, क्यान्सर पीडित भनेर दुनियाँलाई ठग्दै हिँड्नुहुन्छ उहाँ।
अहिले पनि
अहिले पनि त्यहाँ पशुपतिको म चाहिँ फलाना संस्थाको हुँ भन्दै यत्रो कालो भुँडी हल्लाउँदै होइन, कालो भुँडी हल्लाउँदै इट्टा टोलको डाँडामा बसेर हात यसो गर्छन् होइन। ती चाहिँ क्यान्सर पीडित भनेर भक्तपुरबाट चाहिँ अर्काको सर्टिफिकेट बनाएर लिएर आएर पशुपतिको साँडे शुद्ध चोर्न भ्याएको छन् तिनले। ढ्याङ्ग्रो बजाउने उहाँ गीतमा नाच्ने कहाँ मिल्छ त अब।
कहिले त मिलिहाल्छ नि।
अब कहिलेकाहीँ यसो साथीभाइको अब होइन कन्सर्टतिर यसो गीत सितमा गएर टक्क बस्दिउँ जस्तो त लाग्छ, तर समयले दिँदैन। भुँडी पनि शून्य भन्छ, फेरि पैसा दिएपछि त भुँडी नै निको भएछ, केटो त हिरो भएर हिँडेछ मलाई। यस्तो म यतातिर चाहिँ नल्याइदिनुहोस् है त्यस्तो मान्छेहरू ल।
तपाईँ
असली पीडितहरूलाई गाह्रो परिसक्यो नक्कली पीडितले गर्दा, यतातिर फेरि जोडाइदिनु होला नि तपाईँहरूले त फेरि। साँडे चोरेर गाडीमा हाल्दैछन्, पुलिसले आएर समाएर 2-3 दिन जेल पनि बसेको अरे साँडे चोरहरू। प्रकाश भुजेल सिङ्गल हो र भने एकचोटि सुस्यालौ न अहिले यहाँ भित्र अहिले मलाई ग्वार ग्वार मात्र एकचोटि भनौँ त, ग्वार भन्नु नि पर्दैन, सुई यहाँ सुस्याला भरमा त्यहाँ हेर्नु न 20-30 जना त बाहिरै छन् त।
बडीगार्ड
बडीगार्ड होइन, मेरो अङ्गरक्षी छु।
गुरुलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, जय शम्भु।
सन्चै हुनुहुन्छ नि होइन? ज्यानै ठिक छ नि?
तपाईँको आशीर्वादले बाँचिएको छु माताजी।
ओके, अब कहिलेकाहीँ गुरु पनि कन्ट्रोभर्सीमा परिराख्नुहुन्छ, झन् अहिले त पारिवारिक कन्ट्रोभर्सीमा पर्नु भएको छ होइन?
यस्तो छ नि त, बेला बेलामा जे हुन्छ राम्रोकै हुन्छ, जे हुन्छ प्रचार राम्रोकै हुन्छ क्या, त्यो राम्रो होइन त।
त्यो राम्रो प्रचार भयो त तपाईँको लागि?
अनि
आफ्नो बुढीलाई चाहिँ डाउन बनाएर आफू चाहिँ उहाँ पुरा राम्रो भएर त त्यो त कहाँ राम्रो भयो त नि?
कसले चाहिँ बुढी डाउन बनाएको छ त, नचाहेको नगर्नु नि तपाईँ।
लाइभमा त्यस्तो, लाइभमा तपाईँ त प्रत्यक्ष लाइभ दिइराख्नु छैन, खोजिदिने हो
अब त्यो तपाईँले बिहे गरे कि गरेन? अब बिहे गरेपछि थाहा हुन्छ ल। कति पत्रकारजीहरू नि यार, अचम्म अचम्मको भेट्छु म त यो संसार।
भनेको। तपाईँकै वाइफले पनि त भन्नुभएको छ नि त, त्यसरी लाइभ गर्नु हुन्थेन भन्ने कुरा।
हजुर, त्यो
श्रीमान श्रीमतीमा झगडा हुन्छ, प्रेमी प्रेमिकामा पनि हुन्छ, नहुने छैन।
हुन्छ ल, परेको छैन र अहिलेसम्म, परेर पनि छुट्याउन सक्छ। यहाँ सुन्नुहोस्, अब के हुन्छ भने जिन्दगीमा सबै चिज जानेर आउँदैन मान्छेले, सिकेर भोगेर मात्र थाहा हुन्छ। त्यस्तै हुनसक्छ कि उहाँ र मेरो चाहिँ सम्बन्धमा चाहिँ कसैको आँखा लाग्यो कि जस्तो लाग्छ क्या मलाई। आँखा लाग्यो जस्तो छ। अनि आँखा लागेपछि अनि हामी भने खुल्ला पात्रा हो, कसैको त्यो लुकेर छिपेर के गर्नु होइन, खुल्लामा छाती खोलेर कुरा गरिदिने हो नि, चित्त नबुझेको कुरालाई भनिदिने हो नि। त्यस्तै सामाजिक सञ्जालमा अब रिसको झोकमा होइन अलिकति अर्कै तर्फपट्टि गएछ कुरो, हजुर भन्न खोजेको थिएँ। अब उहाँले पनि हजुर भन्न, बुढा तपाईँले यसो नगर्नुहोस् न भन्न खोज्नु भएको थियो, छिटो बन्द गर्नुहोस् त त्यो लाइभ साइड, अलिकति अलि चाँडो बोल्ने गरेर त्यो नराम्रो भयो हो। उहाँले लाइभ बन्द गर्नु न बुढा भने भए सायद यतिसम्म चाहिँ बजार तात्ने थिएन।
अहिले चाहिँ भनेको हुन त बुढाबुढीको झगडा परालको आगो भनिन्छ होइन, एकैछिनमा झगडा हुन्छ मिलिहाल्छ।
अब मिलिहाल्छ।
अहिले चाहिँ के छ कन्डिसन सोधिहाल्यो, फेरि झगडा परिसक्यो कि मिलिसक्यो
अहिले थर्मोमिटर ल्याएर चेक गर्नुहोस्, मेरो लेभलमै छ अहिले चाहिँ।
हो? ओके, अघि जस्तो आँखा लागेको हो कि जस्तो भन्ने लागिरहेछ मलाई भन्नुहुन्छ नि, हुन त यो धेरैले विश्वास गर्नुहुन्छ, कतिले विश्वास गर्नुहुन्न, अझ यसलाई त इभिल I पनि भनिन्छ होइन।
ठिक छ।
तपाईँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ? तपाईँ आफै स्वयं गुरु हो हुनलाई त
मैले मोनी लगाएको थिएँ बुढीलाई, मोनी अहिले अलि हटेछ, 6 महिना 1 वर्षको लगाएको थिएँ, अब फेरि 2 वर्षको लगाइदिएपछि ठिक हुन्छ।
मोहनी लगाएरै बिहे गर्नु भएको हो क्या?
मन परे जति हजुरलाई लगाइदियो भने अहिले लगाइदिन्छु म।
म त उठेर हिँडिदिन्छु।
डर लाग्यो क्या हो, त्यति साह्रो गरिँदैन। माया भनेको एउटा मोहनी हो होइन, मोहनी भनेको दन्त मोहनी, लाल मोहनी, रूप मोहनी, नजर मोहनी होइन। मान्छेको यो हाँसोमा क्या दन्त चटक्क हाँसेपछि यतो दाँत देखिन्छ होइन, ओठमा मोहनी हुन्छ, आँखाको डिलमा मोहनी हुन्छ। मोहनी भने यस्तो हो कि अब मलाई पनि मेरो बुढीको मोहनी लागेको थियो, उसले मलाई मोहनी लागेको थियो, दुईजनाको कहिलेकाहीँ यसो वाद विवाद त भइहाल्छ नि सानोतिनो कुरामा होइन। अब छुट्टिनेसम्म मान्छेको छुट्टिएर जान्छन् मान्छे, कहाँ कहाँ जान्छन् होइन, उहाँको इच्छा के छ, आकाङ्क्षा के छ बुझिदिन त पऱ्यो नि त हामीले पनि। बेला बखतमा जहिले पनि अर्काको अगाडि गइस्यो बसिस्यो खाइस्यो हजुर हे हुँ भन्ने त्यस्तो छैन प्रकाश भुजेलमा। प्रकाश भुजेल भने उठ बस खाऊ इन्जोय गर, त्यो हो मेरो पनि बोली त त्यस्तै हो। हजुर तपाईँ भन्ने चाहिँ कसलाई भनिन्छ नि, आफ्नो बाउ र आमालाई भनिन्छ। अरूलाई चाहिँ म त्यति फेरि मलाई अब मान्छे
श्रीमतीलाई कुन रूपमा लिनुहुन्छ तपाईँले?
श्रीमती जीवनसाथी ऊ चाहिँ भनेको मेरो एउटा मेरो एक रथको दुई पाग्रामा एउटा पाग्रा ऊ हो सोच्छु म चाहिँ।
जस्तो नेगेटिभ कमेन्टहरू धेरै आयो क्या तपाईँको, जुन अहिले त स्क्रिन रेकर्डको जमाना छ हेर्नु होइन, एकदमै विचार गरेर बोल्नुपर्छ, विचार गरेर खानुपर्छ, विचार गरेर हिँड्नुपर्ने जमाना भइसकेको छ। अब त्यो फ्याट्टै के बोलिन्छ त्यति बेला अब यहाँ कतिवटा मोबाइल तेर्सिरहेको हुन्छ नि त होइन, एकदम विचार गरेर बोल्नु परिरहेको हुन्छ। तर त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको श्रीमतीले पनि धेरै गाली खाइराख्नु भएको छ के, तपाईँले पनि खानुभएको छ, तर उहाँको जति चाहिँ खानु भएको छैन है।
मैले चाहिँ थाहा छैन। अब यस्तो छ, उहाँ अलिकति छुच्ची हुनुहुन्छ। अब छुच्ची, अब हेर्नु न चुच्ची बाउनी जस्तै चाहिँ तपाईँ जस्तै, अनि त्यही भएर होला सायद तपाईँको नाक चुच्चो छ क्या।
तपाईँलाई कसरी थाहा भयो म बाहुनी हो भनेर?
यस्तो छ, यो हल्का रमाइलो माया मात्र हो, हामीले झगडा गरे होइनौँ। हामीले जसको पनि बच्चा बच्चीमा त्यस्तो भयो भने आमाले गाली खान्छ, बुवा मैले यदि गल्ती गरेँ भने मेरो बुढीको गाली मैले कति खान पर्थ्यो क्या। अब उहाँहरूलाई मैले जिम्मा दिएर गएको थिएँ बच्चालाई भने बच्चाको कारणले बच्चाले गर्दा आफ्नो सम्पत्ति भने आफ्नो सबै श्री सम्पत्ति भने त्यो बच्चा हो होइन। त्यो बच्चालाई त्यस्तो हुँदा कुन बाउ चुप लाएर बस्न सक्छ, कुन आमा छ।
कुकुरले टोकेको होइन?
कुकुरले टोकेको, फेरि कुकुरले टोकेको खतरा हुन्छ नि त, तपाईँलाई थाहा छैन। सबैको उपचार पाउँछ, रेबिस सुईको उपचार पाउँदैन। यो कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरू पनि जोगिएर हिँड्नु होला कुकुरदेखि चाहिँ।
ओके, अब यो थोरै अलि अब सामाजिक अभियन्ता पनि भन्नुहुन्छ धेरै दर्शकहरूले हजुरलाई होइन, भनेको अब दुखी गरिबको लागि तपाईँ एउटा भगवान् जस्तो पनि बनेर काम गरिराख्नु भएको छ।
हजुर,
तपाईँको लाइफमा पनि धेरै उतार चढावहरू आए होइन, अब भनौँ न अझै पनि आउन बाँकी छन् होला, भोलिको दिन कसले पो देखेको छ र। अब यो श्रीमान श्रीमतीको कुराहरू यो बाहिर ल्याउनु हुन्थेन भन्ने कुराहरू पनि आउँछ नि त, ए प्रकाश भुजेल पनि यस्तो हुँदो रहेछ है भन्ने चाहिँ त्यहाँ कतिपयले वाट त लगाउनु भएको छ नि त, क्वेसन त लगाउनु भएको छ नि त।
यो समाजलाई क्वेसनको उत्तर दिएर सक्दै सक्दिनँ। समाजले त यहाँ त हग्यो भन्दा पादे, पाद्यो भन्दा छेर्यो, अनि प्रकाश भुजेल पनि फटा हो, चोर हो, डाका हो भन्छन् होइन। मान्छेले जे भने पनि आफ्नो कर्म र सतमा बस्नुपर्छ भन्ने मेरो सोच विचार हो।
आजभोलि चाहिँ बानी परिसक्यो तपाईँलाई त्यो नेगेटिभ कमेन्ट देखेर?
वाक्कै लाग्यो, म हेर्नै छोडेँ, म हेर्दिनँ। म लाइफमा अरूको भिडियो पनि हेर्न जान्न, म आफ्नो नि हेर्दिनँ, बनाउने हो छोडिदिने, बस के के भएछ चलिरहेको जिन्दगी भन्छु।
अहिले जस्तो एक ताका हाम्रो दुर्गेश थापा अहिले एकदमै स्टेज किङको रूपमा पनि चिनिनु भएको छ। अब अहिले सँगसँगै नदेखिँदाखेरि चाहिँ ओहो सम्बन्ध बिग्रियो कि क्या हो भनेर त जसलाई पनि लाग्छ नि त।
नम्बर यहाँ थियो दुर्गेश थापाजीको, फोन पनि गरौँ कि या तपाईँहरूको अब सम्बन्ध दुर्गेश थापा होइन त,
ल सम्बन्ध बिग्रियो क्या हो भन्ने। हजुर एकदम
अब उहाँको र मेरो सम्बन्ध बिग्रिएको छैन। उहाँ र मेरो भनेको चाहिँ दाजुभाइको नाता हो। बकाइदा साथ उहाँ र
Please wait. The number you have dialed is busy.
Busy राखिदिनु भयो क्या मेरो नम्बरलाई, तर प्रकाश भुजेलको नम्बर जस्तै बिजी भयो भने उहाँले उठाउनुहुन्छ।
ल हेरौँ है त आज।
हजुर हेरौँ, अब उहाँ कार्यक्रमहरूले अलिकति बिजी व्यस्तता हुनसक्छ होइन। अब हो साँच्चीकै दुर्गेश थापा र प्रकाश भुजेल चाहिँ किन टाढा टाढा भयो होइन, सधैँभरि भिडियोमा देख्ने।
हो नि त, जहाँ जाँदा।
नमस्कार।
हजुर नमस्ते नमस्ते गुरु, आराम हुनुहुन्छ?
हामी हेरेको हेरै, हामी हेरेको हेरै,
त्यो हेरेको हेरै होइन, तपाईँ के हो त्यो?
के भएछ?
किन त्यस्तो गर्नुहुन्छ?
मलाई सम्झाउनु भएको हो।
गर्नु भएन। बुवाले उहाँ कति माया गर्छन्, त्यो माया गरेर अनि तपाईँलाई त्यस्तो त्यस्तो गर्छ, अनि तपाईँले के अरे लाइभमा आएर कराएर
सरी दुर्गेश सर, तपाईँ अलि अब कुरा छोडिदिनु, त्यो कुरा छोडिदिनु। अनि भोलि तपाईँ र म हाइत होटेलमा टक्क खाना परिवार,
भोलि बिहानमा चाहिँ होइन,
हजुर
बेलुकाको चाहिँ है त।
ल तपाईँको परिवार मेरो परिवार टक्क हाइत होटेलमा खाना खाने प्रोग्राम छ। ल अनि त्यहाँ मिडिया साथीहरू पनि बोलाउनु पर्छ एक दुईजना, ट्याक्क ट्याक्क मिडिया साथीहरू पनि सर बोलाएर टक्क खाना खानुपर्छ हामी।
ल ल। किन बोलाउनु पर्छ फेरि?
ल ल ल ल, हस् हस् हस्।
के अरे फ्यामिली बोलाउनु न, मिडियामा अब उमा बोलाउने होला नि त, यसो गीत अब यताउता केही नयाँ काम गर्दाखेरि बोलाउने नि।
कोमामा पुर्याइदिन्छन् मिडियाले पनि है।
ठिकै छ, उहाँहरूले अब जे हो त्यही लेख्नु पऱ्यो है।
ल ठिक छ, भोलि बेलुकाको डिनर हामीसँगै। ल
ल
हस् हस्, ल सानो बच्चालाई नानीलाई सोधेको छ भनिदिनुहोस्।
ल गुरु ल।
हस् हस्। ल हेर्नुहोस् त, हाम्रो सम्बन्ध यस्तो छ, घर फ्यामिली जस्तो छ। तपाईँहरूको देखाउ, तपाईँहरूको हेर्ने दृश्य नराम्रो हुँदो रहेछ क्या।
ल हामीलाई भनिदिने कि तपाईँले?
तपाईँले अहिले भर्खरै भन्नु भएन दुर्गेश थापा
होइन, तपाईँहरू पहिला ल मैले भनेको कुराको सत्य हो कि होइन?
सत्य हो।
सँगसँगै हिँड्नुहुन्थ्यो, खानुहुन्थ्यो, घुम्न जानुहुन्थ्यो, तर अहिले पछिल्लो टाइममा चाहिँ तपाईँहरू किन एकअर्कासँगै हिँड्नु भएको?
मैले आशीर्वाद दिएको छु नि त हाम्रो दुर्गेश थापाजीलाई।
तपाईँकै आशीर्वाद लागेको हो।
मेरो आशीर्वादले मैले भनेको छु, तपाईँ एक दिन फेरि पनि हेरिराख्नुहोस्, यो समाजले तपाईँलाई जसले नराम्रो भनेको छ त्यो झुक्न आउनुपर्छ भने। ल हेर्नुहोस् त, अहिले विश्व खान विश्वको ट्रेडिङ वानमा परेको छ गीत। चाहन्छु नि हो दुर्गेश थापा भने मान्छे, विचार गर्नु न यार, दुर्गेश थापालाई कसले सक्नु यहाँ होइन? थापाको छोरा कसले सक्नु? अहिले उसलाई भेट्नको लागि प्रकाश भुजेललाई पनि 6 महिना लाग्थ्यो भने दुर्गेश थापालाई 1 वर्ष लाग्ने भइसक्यो। अब कार्यक्रममा बोलाउन जानु त हतपत त जान्नुहुन्न दुर्गेश थापा।
कहिलेकाहीँ तपाईँलाई पनि दुर्गेशसँगै स्टेज सेयर गर्न पाए हुन्थ्यो, सँगै नाच्न पाए हुन्थ्यो भन्ने लाग्दैन?
मुटुभित्र माया भएको मान्छेलाई त्यो किन म गीतमा गएर नाच्नलाई म झाँक्री ढ्याङ्ग्रो बजाउने, उहाँ गीतमा नाच्ने, कहाँ मिल्छ त हाम्रो?
कहिलेकाहीँ त मिलिहाल्छ नि।
अब कहिलेकाहीँ यसो साथीभाइको अब होइन कन्सर्टतिर यसो गीत सितमा गएर टक्क बसिदिउँ जस्तो त लाग्छ, तर समयले दिँदैन क्या।
प्रकाश चाहिँ जस्तो तपाईँले छ नि, अब मैले अघि नै भनिहालेँ, दुखी पीडितलाई एकदमै धेरै सेवा गर्नुहुन्छ, अरूको आँसु देख्न सक्नुहुन्न तपाईँले होइन? कतिपय पीडितहरू, यो सबैलाई भन्दिनँ है, फेरि अहिले तपाईँले सामाजिक सञ्जाल पछिल्लो टाइममा हेर्नु पनि भएको होला, एकदमै फेक के, एकदमै नक्कली पीडितहरू पनि आएको छन्, तपाईँलाई थाहा छ कि थाहा छैन?
हो हो,
हो है, हो।
मैले देखेको थिएँ एउटा भाइको बिचार बिचार पुरै लडी टोपालेको थियो, फेरि भुँडी पनि शून्य भन्छ, फेरि पैसा दिएपछि त भुँडी नि निको भएछ, केटो त हिरो भएर हिँडेछ। मलाई यस्तो म यतातिर चाहिँ नल्याइदिनुहोस् है त्यस्तो मान्छेहरू। ल असली पीडितहरूलाई गाह्रो परिसक्यो नक्कली पीडितले गर्दा, यतातिर फेरि जोडाइदिनु होला नि तपाईँहरूले त, फेरि प्रकाश भुजेलले दिन्छ भनेर पठाउनु होला र म त फेरि पहिला ढ्याङ्ग्रोले थुर्पीले नापेर हेर्छु अनि मात्र दिन्छु म त। ऊ सक्कली हो कि नक्कली हो त थाहा पाउनु पऱ्यो होइन। पहिला अब मुटु दुख्यो भन्छ कोही, कोही पेट दुख्यो, म त कबडै खोलेर हेर्ने हो सर, ल कहाँनिर दुख्यो भनेर अनि मात्र दिने हो।
कहाँबाट हेरेर चाहिँ कसरी थाहा हुन्छ त?
अब यस्तो रिपोर्ट हेरेर हुँदैन, रिपोर्ट पनि फेक बनाइहाल्छ नि।
रिपोर्ट हेर्नु पर्यो नि।
रिपोर्ट पनि डक्टरलाई 10-15 हजार दियो भने अहिले ब्लड क्यान्सरको रिपोर्ट निकाल्छ नि। अब पशुपतिमा एउटा दाइ छन् बिचरा, तिनको नाम भन्दिनँ म, क्यान्सर पीडित भनेर दुनियाँलाई ठग्दै हिँड्नुहुन्छ उहाँ।
अहिले पनि
अहिले पनि त्यहाँ पशुपतिको म चाहिँ फलाना संस्थाको हुँ भन्दै यत्रो कालो भुँडी हल्लाउँदै होइन, कालो भुँडी हल्लाउँदै इट्टा टोलको डाँडामा बसेर हात यसो गर्छन् होइन। ती चाहिँ क्यान्सर पीडित भनेर भक्तपुरबाट चाहिँ अर्काको सर्टिफिकेट बनाएर लिएर आएर पशुपतिको साँडे शुद्ध चोर्न भ्याएछन् तिनले। साँडे चोरेर गाडीमा हाल्दैछन्, पुलिसले आएर समाएर 2-3 दिन जेल पनि बसेको अरे साँडे चोरहरू।
Blood cancer.
दक्षिण ढोकापट्टि पशुपतिनाथको मन्दिरमा त्यो तामाको भाँडो राखेर छ होइन, तामाको भाँडोमा त पैसा हुन्छ नि त टन्नै, त्यो तामाको भाँडोको पैसा सिसी क्यामेरा सेटिङ गरेर मार्न लगाएर तामाको भाँडो 3 घन्टा गायब भयो। के भयो भने त यो त साँच्चीकै हो नि।
आरोप हो कि यो साँच्चै हो गुरु? प्रमाण बिना बोल्न मिल्दैन नि कसैप्रति नि व्यक्तिप्रति।
अब हामीले नाम तोकेको छैन नि त नि, हामी नाम तोक्ने मान्छे जो पनि हुन्छ।
होइन, तपाईँले यो भनेअनुसार ती मान्छेले बुझ्छन् फेरि ठ्याक्कै
ती बुझ्नुन् भने ती मेरा दुश्मन हुन्, तिनीहरूले बुझेर केही ख्यानेवाला छैन, सक्छौ भने मेरो अगाडि आऊ।
ए
प्रमाणले भनेर आयो भने
तिनीहरूलाई पनि प्रमाण लिएर बोल भन्छु क्या म, मेरो चाहिँ बिना प्रमाण बोल्दो रहेछन् तिनीहरू, तिनीहरूको प्रमाण पनि चाहियो नि मलाई, मेरो प्रमाण चाहियो। तिनीहरू बिना प्रमाणमा बोल्छन् नि त नि मेरो विषयमा। ती फटाहरू हुन्, फटालाई फटा भन्छु, उडी उडी दिन्छ मैले त, मेरो छेउमा आयो भने त। प्रकाश भुजेलले राउन्ड किक हान्छ फेरि त्यस्ताहरूलाई त, लखाटेकै पनि हो एक जमानामा त गोटौँ
होइन, होइन त्यतातिर जान नजाउँ, हाम्रै प्रसङ्गतिर जाउँ गुरु।
ओके,
रमाइलोतिर जाउँ
यो पनि रमाइलो भइरहेछ होइन?
एकदमै त्यो।
जस्तो छ नि तपाईँ चाहिँ त्यो नक्कली पीडिता कि जसको मैले कुरा गर्दै थिएँ होइन, तपाईँ चाहिँ उहाँसम्म पुग्नु भयो कि पुग्नु भएन सहयोग लिएर?
झन्डै मलाई पुऱ्याइदिइसकेको थिएँ, 5000 चाहिँ लग्यो कि जस्तो लागेको छ मलाई। उहाँकै नाम गरेर एउटा बहिनी हो कि दाइ आउनु भएको थियो, 5000 रुपियाँ चाहिँ 5000 कि 13,000 रुपियाँ लिएर जानुभयो उहाँले। मेरो 13,000 चाहिँ झड्को पारेर लानुभयो।
13,000।
म उहाँको बेइज्जत गर्न चाहन्न, खानुहोस् तपाईँलाई अन्नदान भयो। त्यो मर्ने बेलामा गाई दान गर्छ नि, गाई दान गरे जस्तै गरिदिएँ मैले। अब नक्कली पीडितले खान्छ नि त कसो के लाग्यो दिए।
अहिलेसम्म तपाईँ चाहिँ नक्कली पीडित कतिवटा फेला पार्नु भएको छ तपाईँले सहयोग गरेको?
नक्कली पीडित कहाँसम्म भने मेरै गाउँको घटना हो यो। गाउँमा दाई बिचरा गाउँमा होइन काठमाडौँ आएको रहेछ दाई, भाइ चाहिँ गाउँबाट जाँडखानी भाइ सर र मबाट आयो, वा वा रोयो मेरो केन्द्रको बाहिर बसेर रोयो रोयो रोयो। अनि मैले किन रोएको भने मेरो दाई मऱ्यो भन्यो। अनि कहाँ भने त पशुपतिमा लास जलाउन नसकेर राखेको छु भन्यो। कति लाग्छ भने 15,000, 15,000 दिएर पठाएर अनि त्यसको फोटो, पैसा दिएको फोटो र मेरो फोटो टक्क राखेर फलाना दाई चाहिँ हाम्रो सिन्धुपाल्चोकको चाहिँ मर्नु भएछ हार्दिक श्रद्धाञ्जली भनेर फोटो हालेको। एक घन्टा पछाडि गाउँबाट फोन आयो, मरेको छैन मान्छे काठमाडौँमा छ, यो को यो पैसा लिन जाने भाइ चाहिँ पैसा लिन आएको 15,000।
त्यही कमेन्ट गरेर नि गुरु।
अनि त्यहाँपछि त गाउँमा कुटे गयो अरे त्यसलाई त। मेरो 15,000ले त रजाइ गऱ्यो नि केटाले। धेरै फटाहरू छन् क्या, धेरै फटा छन्।
तपाईँको पैसाले धेरैले रजाइ गरे जस्तो लाग्छ मलाई।
रजाइ गरे
अभियन्ताहरू चाहिँ कति आउँछन् तपाईँसँग पैसा माग्नलाई सहयोग?
त्यही कालो भुँडी गर्नेले मेरो 2-3 लाख रुपियाँ खायो, 2-3 लाख रुपियाँ लयो।
आज म खोज्न जान्छु, कहाँनिर बस्नुहुन्छ उहाँ?
त्यो इट्टा टोलतिर त्यतैतिर पशुपतिको मै हुँ भनेर दादा भनेर गुन्डाको रूपमा बसिरहेको हुन्छ। पुलिस आएपछि 7 कोस डाँडा पारी भाग्छन्।
हो,
2-3 जना काम नपाएको त्यो युट्युबहरू राख्दो रहेछन्। एउटा युट्युबको नाम पनि भन्न चाहन्न त्यो गोरुको, म भन्दिनँ, सब होइन सबैलाई भन्दिनँ होइन, त्यो मेरो खैरो खन्नीलाई मात्र भने क्या।
त्यस्तो नभन्नु हामीले। कालो भुँडी गरेको अनुहार कस्तो छ, कपाल पालेको छ कि कस्तो छ भन्नु त?
अनि कपाल पाले चाहिँ पछाडि झोला बोक्छ चोरले जसरी होइन। त्यो वास्तविकमा मलाई चाहिँ जहाँसम्म लाग्छ दुनियाँको पैसा खाने लुटेरै रहेछ। प्रमाण छ हामीसँग त, प्रमाण बिना बोल्न पाउँदैन होइन।
उहाँ मिडियामा पनि आएर धेरै पटक बोलिसक्नु भएको छ कि छैन अहिलेसम्म?
म मेरो विषयमा
होइन
उहाँको आफ्नै मिडिया छ, त्यो त देख्नु अब।
उहाँ आफ्नै मिडिया छ, अनि म मिडियाकर्मी पनि भन्नुहुन्छ, मेरै घरको काम गर्नेको पनि 5 लाख रुपियाँ सड्काएको रहेछ, त्यो बिस्तारै आउँछ मिडियामा। विदेशबाट चाहिँ छोरी, या सुन्नु न, छोरी क्यान्सर भएको, अनि बिचरा छोरी क्यान्सर भएको, सिलिन्डर 5वटा जति सिलिन्डर, 4 लाख पैसा, चिउरा चामल पठाइदिएको सबै ल ल बहिनी म दिन्छु भनेर खल्ला हुलुत खाइदिएछ। त्यो बहिनी पनि मिडियामा रोए, के गर्नु, ऊ त मुद्दा हाल्न च्याम्पियन रहेछ, मुद्दा हालिदिइहाल्ने, उसलाई पुलिस आउने भनिसक म त हजुर बिरामी छु भनेर कार्ड देखाएर, यी प्रेसको कार्ड देखाउँछ उसले त, प्रेसको कार्ड देखाउँदै हिँड्छन्। अनि अहिले पशुपतितिर खोइ के के गर्न लाग्छ अरे, त्यस्ता फटाहरूको कार्यक्रममा कोही नगयोस् भन्छु म चाहिँ।
ठिक छ, पशुपतितिर जाँदैछ पशुपति।
हो,
नामै तोकेर भन्न पर्ला मैले एक दिन, म बिस्तारै भन्छु त्यस्ता अपराधीहरूको नाम त।
हामीलाई क्यामेरा पछाडि चाहिँ भन्नु न, हामीले नि त चिन्नु पऱ्यो त्यस्तो मान्छेहरूलाई।
म तपाईँको अहिले क्यामेरा मारेपछि त्यो फलाना चाहिँ यस्तो हो भनेर भनिदिउँ ल, तिनीहरूसँग बाँच्नु होला तपाईँहरू जोडिनु भएको छैन त्योसँग, किनकि तपाईँहरू भने राम्रो मान्छे हो होइन, राम्रो मान्छेले राम्रो पहिचान देखाउँछ, राम्रो कुरा गर्छ, राम्रो बाटोमा हिँड्छ।
ए ल, छैन
तिनीहरू जस्तो दुई नम्बरी गरेर अर्कालाई ब्ल्याकमेलिङ गरेर खाने वेमा पर्नुहुन्न तपाईँहरू भनेको। युट्युब चलाएर पत्रकारिता गर्ने साथीहरू कति राम्रो छन्, कति नराम्रो छन्, कति सत्यतामा छन्, कति सत्यतामा छैनन्, त्यो आफ्नो आफ्नो ठाउँमा छन्। तर त्यस्तो चोरसँग सङ्गत गर्ने मान्छे चाहिँ चोरै हुन् भन्न चाहन्छु म चाहिँ। फटासँग सङ्गत गर्ने फटाइ हो, ती फटाले फटाइ गरेका छन्, तिनका इतिहासमा हेर्ने हो भने फटाको यत्रोबाट फाइल बनेको छ, बौद्ध चौकीमा 5वटा त उनको थुन्न पुर्जी छ यहाँनिर।
अहिलेसम्म पुलिसले केही गरेको छैन।
अब के गर्नु पुलिसलाई, अनि म बिरामी भनेर कार्ड देखाउँछ, अनि कार्ड गर्नु पुलिसले ल्याएर राख्नु त बिरामीलाई राखेको मरिहाल्छ अरे। अनि
अब अन्तिममा एउटा जस्तो तपाईँको चाहिँ अब मन्दिर त्यहाँ भत्काउने अथवा राख्न नदिने रे भन्ने न्युजहरू देखिरहेको थिएँ मैले, यो सत्य हो?
होइन, कसले भने मन्दिर प्रकाश भुजेलको मन्दिर भत्काउनको लागि कसको दम छ ल हेरौँ त। गृहमन्त्रीको दम छ, प्रधानमन्त्रीको दम छ, राष्ट्रपतिको दम छ। प्रकाश भुजेलको मन्दिर भत्काएर छोडो, भत्काएको दिनमा त्यसको चाहिँ घरमा चाहिँ यहाँ चाहिँ भक्तजन बोलाएर चाहिँ टायर बालेर त्यसको घरमा खोर्सानी बालेर चाहिँ सन्तानलाई कता जाने यसरी के बाटो दिएर भनेर चिच्याउनी बनाउन सकेन भने प्रकाश भुजेल होइन।
तपाईँको
प्रकाश भुजेलको प्रकाश भुजेल सिङ्गल हो र भने एकचोटि सुस्यालौ न अहिले यहाँ भित्र अहिले मलाई ग्वार ग्वार मात्र एकचोटि भनौँ त ग्वार भन्नु नि पर्दैन, सुई यहाँ सुस्याला भरमा त्यहाँ हेर्नु न 20-30 जना त बाहिरै छन् त।
बडीगार्ड?
बडीगार्ड होइन, मेरो अङ्गरक्षी छ होइन।
ओके ठिक छ।
त्यो भत्काउने भन्दा पनि नाम चेन्ज गर्ने के भन्दै हुनुहुन्थ्यो?
नाम चेन्ज त भइसक्यो, नेपाल तान्त्रिक झाँक्री सङ्घ भएको छ अहिले। यहाँ दुई तिनवटा सङ्घहरू अलिक फटा सङ्घ छ, 5500 तिर्ने साथ बाटोमा हिँड्ने जतिको सबैको बनाइदिए।
तपाईँसँग चाहिँ किन फटाफटा मान्छेहरू मात्रै जोडिन आउने?
खोइ म आफै फटाहरू भयो कि भने मतलब चाहिँ
यो
किन हाँसेन तपाईँ चाहिँ? म आफूले मलाई आफैलाई त्यसो भनेपछि त तपाईँ खुसी हुने रहेछ होइन त, थाहा पाइसकेँ मैले। भनेको मतलब फटाहरूको संसारमा फटाइ बन्न पर्ने रहेछ क्या, यो फटाको संसार हो नि त।
त्यो चाहिँ हो। अहिले तपाईँलाई लाग्छ कि लाग्दैन जसले कुकर्म गरेको हुन्छ, जसले पाप गरेको हुन्छ, त्यसैले धेरै पुण्य कमाइरहेको हुन्छ, महसुस गर्नुहुन्छ है?
त्यसरी मजाले म मान्छु त्यो कुरालाई। जसले दुःख समाजलाई दिन्छ त्यो मान्छेले बढी नौटङ्की नाटक गरिरहेको हुन्छ र त्यो मान्छे कहिले पनि खुसी हुन सक्दैन, त्यो मान्छे कहिले पनि ठुलो मान्छे बन्न सक्दैन। यस्ता अपराधीहरू मलाई गाली गर्ने मान्छेको 2 वर्ष 3 वर्षको म्याद हो, माथिबाट एउटा एउटा अवदोष र एउटा एउटा कारणले उजा गइहाल्छ।
त्यो त तपाईँलाई भगवान्ले नै भन्नुभएको छ नि त्यस्तो।
मलाई त भगवान्ले भने त कसैलाई नराम्रो नभन्, तेरो लागि हामी छौँ। म तँलाई नराम्रो भन्ने मान्छेको 6 महिना 1 वर्ष एउटा थिए त कपालको चुल्ठो यत्रो पालेर मलाई बेसमारी गाली गरेर बस्नुहुन्थ्यो नि, उहाँ पनि अहिले त 5 वर्षको लागि थन्किनु भएको छ चौकी जेलभित्र। अनि एकजना मलाई खलासी त्यो प्रकाश भुजेल चोर भन्थे या दोहोरीको साउरी, अहिले उहाँ पनि भाग्नु भएको छ 5 वर्ष जति, उहाँको नि केस आउँछ, उहाँ पनि कुलेलाम ठोक्नु भएको छ। मलाई नराम्रो भन्ने जतिको सबैको दुःखको दिन घडी बजिरहेछ।
आफूले सत्कर्म गरेपछि
म त राम्रो चिन्ने, म राम्रो चितौरी मान्छे हो नि, यो दुश्मनहरूलाई पनि म त जहिले पनि राम्रो भन्ने मान्छे हो नि। तर यिनीहरूले प्रकाश भुजेलको अप्ठ्यारो पार्ने बेलामा कसरी बोल्दो रहेछ क्या, भित्र बसिरहेको थिएँ नि त म त जेलभित्र। त्यो प्रकाश भुजेलले भुँडीमा भएको बच्चा शुद्ध मारेछ भन्छ। ल मेरो न बच्चा नमार्नु मैले है, दुईजना मान्छे परे बच्चै मारेछ भने, नक्कली लाइसेन्स छ भने यिनीहरूले मलाई कतिसम्मको चोर हो।
लाइसेन्स छैन,
अनि वाइन हातमा वाइन खाएर चाहिँ रक्सी खाँदै गाडी चलायो भने यिनीहरूले भाइ भने केसम्म गर्ने रहेछ। ल हेर्नुहोस् त यस्तोसम्मको।
तर त्यो पनि एउटा लाइफको लेसन हो होइन, त्यसलाई पनि एउटा पाठको रूपमा लिनुपर्छ हामीले। ओहो मैले यस्तो गरेँ भन्दा पनि यो मेरो लाइफको एउटा लेसन हो भन्ने रूपमा चाहिँ लिएको राम्रो। त्यो एक महिना जेलभित्र बस्दाखेरिको थोरै एक्सपिरियन्स सुनाउँ न, त्यो के के अनुभवहरू बटुल्नुभयो, के कस्तो भोगाइहरू बेहोर्नुभयो?
म त त्यो भित्र बसेर त मलाई त के लाग्यो भने पैसा चाहिँ हुनुपर्छ, त्यहाँभित्र आनन्द छ, जे होस् कसैको टेन्सन सुन्नु पर्दैन, आनन्दले बस्न चाहिँ मजा आउने रहेछ। म त अब तपाईँले पठाइदिए मात्र त हो नि भने मतलब समय परिस्थिति आएपछि गल्ती गऱ्यो भने त जो पनि जान्छ जाँदैन, गल्ती गर्नुहुन्न, आफ्नो काम गर्नुपर्छ, हरेक कुराहरूमा अगाडि बढ्नको लागि विचार पुऱ्याएर मात्र गर्नुपर्छ भन्ने कुरा हो।
फेरि जाम जाम लाग्यो क्या हो? Thank you so much.
हस्, welcome, नमस्ते।